अहिले चाहिँ हाम्रो अवस्था चाहिँ यो नआएर, यो ठाउँमा नआएर होला होइन, यताबाट यता, यताबाट यता भइरहेछ। मर्सिसबाट नि हेर्दै हुनुहुन्छ भने यो ग्रान्ड बे भन्ने ठाउँमा नि घुम्न आउनु होला, एकदमै दामी छ यो ठाउँ। ल फाइनली हाम्रो भेट भइसकेको छ होइन, मिलन भाइ ले मेरो सामान ल्याइदिएको छ, एकदम thank you so much. अनि हाम्रो इन्डियाको साथीभाइहरू पनि होइन, मेरो झोले अवस्था भइसकेको छ। अब चाहिँ बिस्तारै जाउँ है दाइ, अलिकति जस्तो फास्ट नहिँड्नु न। Hello guys, welcome back again with my new video. It's the Mr. Nabraj Mainali aka Mr. Nabu. फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला। अनि मलाई पनि एकदमै दामी छ, सन्चै छ। आज फेरि म नयाँ ठाउँमा आएको छु होइन, यो ठाउँको नाम चाहिँ ग्रान्ड बे हो। मैले घरबाट निस्किने बेलामा भिडियो स्टार्ट गर्न पाइनँ, त्यसको लागि I'm sorry होइन। अनि अलिकति हतार पनि छ कि म 1 बजे छुट्टी भएर निस्केको आज। अनि गाडी पनि त्यति पाउँदैन, आज सन्डेको दिन हो। नेपालबाट साथी आएको थियो, यसो अलिअलि सामान लिएर, त्यो सामान रिसिभ गर्न म जाँदैछु। अनि त्यहाँसम्म गइन्जेलको लागि यसो तपाईँहरूलाई देखाइदिउँ न, घुमाइदिउँ, तपाईँहरूसँग अलिअलि गफ गरौँ भन्ने एउटा मौका मिलाएर टक्क मैले भिडियो बनाउन थालेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला होइन। तपाईँहरूलाई म यो देखाउन चाहन्छु, यो सिसाइड एरिया भयो है। त्यता चाहिँ तपाईँहरू सिसाइड एरिया देख्न सक्नुहुन्छ, सबै सिपहरू छ। यता हाम्रो अगाडि दाइ, एउटा दाइ छ मसँग होइन, अनि म एक्लै, हामी दुईजना आएको। अनि अहिले चाहिँ हाम्रो अवस्था चाहिँ यो नआएर, यो ठाउँमा नआएर होला होइन, यताबाट यता, यताबाट यता भइरहेछ। बस स्टप चाहिँ पहिला पक्र्यौँ न।
टप बिच नि, टप बिच।
हँ? अँ, ट्रोबिच। ट्रोबिच। दाइ सोध्न गएको छ, मैले पनि सोधिसकेँ होइन। अब नयाँ ठाउँमा नगएको बेलामा चाहिँ अलिकति उयो हुन्थ्यो कि, फेरि यहीँ ठाउँमा भइदिएपछि दामी छ होइन। यहाँनिर चाहिँ अब ग्रान्ड बे सहर नै हो है, तर त्यो अलिकति भित्र छ कि, तर त्यो पनि सिसाइड एरिया हो, बिच नै हो होइन। भन्न चाहिँ यहाँको मान्छेले सबैजना हेल्पफुल हुन्छ, सबैले भनिदिन्छ है। सोध्न चाहिँ दाइ, सोध्न चाहिँ छोड्नुहुन्न है दाइ, होइन दाइ, प्रत्येकलाई सोधिहाल्ने हो कि दाइ, ठाउँको ठाउँ ठाउँको ठाउँ सोधिएको सोधै गर्ने हो। यहाँ छ बस स्टप, यहाँ रहेछ, तर अलिक घाममा भयो है। त्यही छ, अब त्यहाँ गएपछि तपाईँहरूलाई म देखाउँछु। अनि नयाँ साथीलाई पनि देखाउनु पर्ने छ, भिडियोमा समेट्नु पर्ने छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। दाइ, हेलो हेलो दाइ र म मात्रै आएको आज चाहिँ होइन। एकदम दामी छ यहाँनिर चाहिँ घुम्नको लागि एकदम दामी प्लेस छ है, सबैजना आउनु होला। मर्सिसमा पनि तपाईँहरू मर्सिसबाट नि हेर्दै हुनुहुन्छ भने यो ग्रान्ड बे भन्ने ठाउँमा नि घुम्न आउनु होला, एकदमै दामी छ यो ठाउँ। मेरो चाहिँ यो ठाउँमा आएको ठ्याक्कै यो 15औँ महिनामा दुईचोटि भयो है। अहिले पनि कामकै सिलसिलामा आएको, सामान लिनको लागि अलिअलि सामान पनि लिएर आउनु पनि थियो। त्यही न्युमा भेटघाट पनि यसो अलिअलि भइहाल्छ होइन। योभन्दा अगाडि चाहिँ घुम्नको लागि मात्रै आएको थिएँ। त्यस्तै छ, अहिले घाम अति चर्किरहेको है। चस्माले फेरि पनि एज युजुअल हेल्प गरि नै रहेको छ होइन। उतै गएर अरू भिडियो हामी सेयर गरौँला है त। ल फाइनली हाम्रो भेट भइसकेको छ होइन, मिलन भाइ ले मेरो सामान ल्याइदिएको छ, एकदम thank you so much. अनि हाम्रो इन्डियाको साथीभाइहरू पनि छ, दाइ थाकेर बसिरहेछ। मैले सामान चाहिँ रिसिभ गरिसकेँ होइन। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, एकदमै ढिलो पनि भइसकेको छ। टाइममै फर्किनु पर्ने हुन्छ, गाडी चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर रातिको 7 बज्छ होला हामीलाई यहाँबाट जाने बेलामा। यहाँबाट एउटा गाडी पक्रिनु पर्ने छ गबेको, गबेबाट फेरि रिभेजियो हप्पोको लागि हाम्रो आफ्नो ठाउँ जानको लागि अर्को गाडी पक्रिनु पर्ने हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ हामी निस्किन्छौँ। जाउँ त है, ल राम्रोसँग बस न, मलाई पठाउन अकाउन्ट नम्बर पठाऊ।
Yeah, let's go.
Bye bye bye.
Okay, bye.
See you soon. See you. ल फेरि भेटौँला है त। ल मलाई पठाउन अकाउन्ट नम्बर नबिर्सिकन पठाउनु। ल ल ल, अब चाहिँ हामी यहाँबाट निस्किसकेको छ होइन, मेरो झोले अवस्था भइसकेको छ। अब चाहिँ बिस्तारै जाउँ है दाइ, अलिकति जस्तो फास्ट नहिँड्नु न। गाडीले होइन यहाँ झार्नुपर्ने होइन, हामीलाई उहाँ झार्थ्यो कि, अलिकति गाडीले धोका दियो। अब आफूले नदेखेको ठाउँ पनि है। हेर्नु यहाँनिर टक्क, यहाँनिर बस स्टेसन होइन, टक्क बस पर्खिनलाई राम्रो ठाउँ छ।
Maybe यही होला बस।
यहीँबाट पर्ख्यौँ न त, सबैजना वेट गरिरह। हामी पनि अलिक चाँडै निस्किनु पर्ने हुन्छ कि। अनि आजको भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्विट बनाउन खोजेको। घरबाट निस्किने बेलामा पनि एकदमै ढिलो भइसकेको थियो होइन, अनि राम्रोसँग सुट गर्न पाएन, अवस्था यस्तो भइरह, मेरै पुरै झोले अवस्था भइरहेछ। अलिकति हतार हतारमा भयो, हतारमै आयो क्या। ड्युटी पनि गरियो, ड्युटीबाट आएर यति टाढाको यात्रा पनि गरियो, सामान पनि रिसिभ गरियो है। त्यस्तै छ।
कति मिनटको भयो, कस्तो भयो भिडियो होइन, अलिकति हल्का तपाईँहरूलाई सेयर मात्र गर्न खोजेको होइन। अब त्यतातिर अलिकति अब बस नपाइन्जेलसम्म अलिकति भिडियो सुट गऱ्यो भने गऱ्यो, अब पाइनँ भने चाहिँ मेबी भिडियो यतिमै नै इन्डिङ हुनसक्छ होइन। अब त्यहाँनिर टाइम मिल्यो भने म तपाईँहरूलाई फेरि त्यताको अलिअलि नजारा देखाउँछु भन्ने पनि अलिकति लास्टै ढिलो भइसक्यो क्या, आज 5 बजिसक्यो है, टाइममै फर्किनु पर्ने हुन्थ्यो। 5 बजे अरू बेला जहाँ गयो नि 5 बजे चाहिँ हामी फर्किसक्थ्यौँ, अहिले 5 यहीँ बजिसक्यो, त्यही भएर फर्किन एकदमै ढिलो भइसक्यो। अहिलेसम्म जसले हेर्दै हुनुहुन्छ thank you so much भन्न चाहन्छु। भिडियोहरू आएको छैन अहिले, अलिकति टाइमको व्यस्तताले गर्दाखेरि भिडियोहरू बनाउनु पनि पाएको छैन, त्यही भएर पर्खेर बस्नु होला। न्यू भिडियोहरू अब पक्कै पनि आउँछ। यो साइडको यो पछाडि साइडमा चाहिँ बिचहरू छ है, अघि हामी गाडीमा आउने बेलामा चाहिँ बिचहरू देखेको थियो होइन, समुद्र पुरै दामी समुद्र थियो। अब त्यहाँ सायद अहिले हामी जान पाउँदैनौँ है, अब कुनै दिन यस्तै घुम्ने मौका मिलाएर फेरि पनि आउँछु है त।